यसरी आलमन्डलाई पानी हालेर रातभर भिजाइदिने होइन, अथवा 3-4 घन्टा भिजाए नै हुन्छ। अलि यो बोक्रा निकाल्नु मिल्ने गरी भिजाइराख्ने एकछिन भन्नाले 2-3 आवर्स यसरी भिजाइदिने। भिजाएर बोक्रा निकालेर होइन ब्लेन्ड गर्दा चाहिँ यसको टेक्स्चर क्रिमी र स्मुथ हुन्छ अनि फ्रेस मिल्क जस्तै पनि देखिन्छ होइन, हेर्दा राम्रो। तर मिल्क खानु नहुने नमिल्ने ल्याक्टोज इन्टोलरेन्स भएका मानिसहरूलाई आलमन्ड मिल्क चाहिँ धेरै राम्रो हुन्छ। यसरी आलमन्ड, काजु, ओट, सोया, कोकोनट धेरै चिजको यसरी हामीले सेचुरेटेड चाहिँ फ्याट हुँदैन यस्तो मिल्कहरूमा। बोक्राहरू सबै निकाल्ने होइन अनि ब्लेन्ड गर्ने, ग्राइन्डरमा हाल्ने अनि यसमा पानी थोरै हालेर यसरी ग्राइन्ड गर्ने। ल यस्तो पेस्ट बन्यो होइन। अब अलिक गुलियो मनपर्छ भने यसरी मिश्रीलाई यसरी कुटेर चिनीको सट्टा हामीले यसरी हाल्न सक्छौँ है। अनि हालेर एकचोटि ग्राइन्ड गरौँ। कतिको गुलियो मनपर्छ त्यही अनुसार। ल क्रिमी आलमन्डको दुध हामीले होममेड यसरी बनाउन सकिन्छ। अब कति खाने हो यसरी पानीमा हामीले हाल्ने। ल ल हेर्नुहोस् त, हाम्रो होममेड आलमन्ड मिल्क रेडी भयो। यसरी चालेर हालेर खान सक्नुहुन्छ। ल आलमन्ड दुध होममेड।
अनि यो चाहिँ के गर्ने?
यो पनि खान मिल्छ, यो आलमन्ड नै हो नि यो। खाने?
खाने।
आगर। ल अब यसमा हामीले यसरी आइस एउटा एउटा हाल्ने होइन। ल ल अब यसमा सेफ्रन अलिकति हालेर अनि राम्रो कलर पनि आउँछ। अनि सुकमेलको धुलो हाल्दा पनि हुन्छ, तर नेचुरल यो छ नि आलमन्डको स्वाद आउने गरी खानलाई। रोज खाएर
कस्तो मिठो।
मिठो छ?
कस्तो मिठो। त्यो पसलमा आउने त्यो एलमोन्डको त्यो क्यानमा आउने जुस छ नि, त्योभन्दा मिठो छ।
हो र? डेजी कस्तो लाग्यो नेचुरल दुध?
आलमोन्डको भएर आलमोन्ड जस्तै स्वाद छ।
यसमा भिटामिन ई पनि हुन्छ नि, अनि बोनको लागि पनि राम्रो हो नि।
एकदम क्रिमी, रिफ्रेसिङ, एकदम मिठो छ।
डेली खाने अब?
बिहान।
ल यो आलमन्डको दुध चाहिँ लो इन कार्ब पनि हो। इन्जोय।